नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आज ओली समूहको वृहत कार्यकर्ता भेला, प्रचण्ड नेपाल समूह दोस्रो चरणको आन्दोलनमा घरभित्रको समस्या सुल्झाउन बाह्य शक्ति निम्त्याउनु मूर्खता रहेको मन्त्री गेवालीको भनाई। सडकबाटै राज संस्था पुनर्स्थापित गर्ने कमल थापाको चेतावनी। छोरासँग मोटरसाइकलमा सवार रहेकी 50 वर्षीय आमाको बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आक्रमणमा परी मृत्यु। मेलम्ची खानेपानी सुरुङको काम 99% सम्पन्न भए पनि राजधानी पुग्न अझै समय लाग्ने, घरेलु कामदारको भिसा एक वर्ष यता जारी नगरिएको भन्दै कुवेतमा सरकार विरुद्ध आक्रोश। कञ्चनपुरमा 71 वर्षीय वृद्ध महिलाको हत्या गर्ने एकजना गिरोह पक्राउ। रुकुममा मारिएका नवराज विकका आमा बुबा न्याय माग्दै काठमाडौँ आइपुगे। बारामा कारको ठक्करबाट बाघको मृत्यु, ठक्कर दिने कार र चालक प्रहरीको नियन्त्रणमा र अमेरिकी राष्ट्रपति ट्रम्पको भिटोलाई पहिलो पटक सांसदले उल्ट्यायो। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाको ओली समूहले आज संघीय राजधानी काठमाडौँमा वृहत कार्यकर्ता भेला गर्ने भएको छ। यस समूहको काठमाडौँ जिल्ला कमिटिले दिउँसो 1 बजे नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा भेला आयोजना गर्ने बताएको छ। प्रतिनिधि सभा विघटनसँगै विभाजित भएको नेकपाका एक पक्षले अर्को पक्षलाई गलत देखाउन विभिन्न हरकत गरिरहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल समूह निरन्तर विरोधमा छ भने ओली समूह बचाउमा उत्रिएको छ। यसै क्रममा आज प्रचण्ड माधव समूहले देशव्यापी रूपमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्दैछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्रीको संसद विघटनको निर्णय संवैधानिक र लोकतान्त्रिक नै भएको बताएका छन्। यस विषयको फैसला गर्ने अधिकार जनतामा नै निहित रहेको उनको धारणा छ। नेपाल पत्रकार महासंघ पाल्पाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभा विघटन भएपछि सडकमा गएको खेमाले बाह्य शक्ति समेत निम्त्याएको आरोप लगाएका छन्। सबैको घरभित्र समस्या आउन सक्छ, तर समस्या सुल्झाउने बाटो घरभित्रै हुँदाहुँदै बाह्य शक्ति निम्त्याउनु मूर्खता भएको भन्दै बाह्य शक्ति निम्त्याउने खेलको पर्दा समेत खुल्दै गएको उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष कमल थापाले सर्वपक्षीय सम्मेलन मार्फत हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गर्न माग गरेका छन्। त्यसो नभए सडकबाटै आफ्नो मान्यता स्थापित गर्ने उनको चेतावनी छ। शुक्रबार काठमाडौँमा विरोध प्रदर्शनपछि आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै राप्रपा अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना अब राप्रपाको मात्र एजेन्डा नभएको बताए। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्किएको बाघले मोटरसाइकलमा सवार एक वृद्धलाई आक्रमण गरी बेपत्ता बनाएको छ। शुक्रबार राति 10 बजेतिर मोटरसाइकलमा छोरासँग पूर्वबाट पश्चिम चिसापानीतर्फ जाँदै गर्दा 50 वर्षीय नन्दकली थापालाई पूर्व पश्चिम राजमार्गमै बाघले आक्रमण गरेको हो। आमा छोरा भुरी गाउँबाट सुपप 108 प 6801 नम्बरको मोटरसाइकलमा त्यसतर्फ जाँदै गर्ने क्रममा एक्कासी बाघले मोटरसाइकलको पछाडि रहेकी 50 वर्षीय आमालाई आक्रमण गरेर सडकबाट घिसार्दै लगेको वृद्धका छोरा मोटरसाइकल चालक सन्तोष थापाले बताएका छन्। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी चैतसम्म राजधानी पुर्याइने भएको छ। गत असारमा सुरुङमा समस्या देखिएपछि त्यसलाई सुधार गरी सुरुङको काम 99% सम्पन्न भए पनि विभिन्न चरणको प्राविधिक परीक्षण गर्न समय लाग्ने भएकोले आगामी चैत अन्तिमसम्म पानी राजधानी पुग्ने मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी सिडिया राजेन्द्र पन्तले जानकारी दिए। घरेलु कामदारको भिजा एक वर्ष यता जारी नगरिएको भन्दै कुवेतमा सरकार विरुद्ध आक्रोश बढेको छ। कोरोना भाइरसको संक्रमण बढेपछि कुवेत सरकारले गत वर्षदेखि घरेलु कामदारको भिजा स्थगित गरेको थियो। भिजा स्थगित गरिएको एक वर्ष हुन लाग्दा समेत खोलिएको छैन। कुवेत सरकारले घरेलु कामदार आपूर्ति गर्दै आएको फिलिपिन्स, भारत र श्रीलङ्काबाट व्यवसायिक उडान सुरु नभएका कारण समस्या भएको जनाउँदै आएको छ। तर जनस्तरमा सरकारमाथि घरेलु कामदारको मुद्दालाई कोभिड भाइरस महामारीको कारण देखाएर उदासीनता देखाएको गुनासो बढेको अल जजिराले उल्लेख गरेको छ।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 1 ढक्का बस्ने 71 वर्षीय वृद्ध महिला खण्डी भुलको हत्या गर्ने एकजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। शनिबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पत्रकार सम्मेलन गरी वृद्ध महिलाको हत्या गर्ने एकजनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 6 चान्देव ढक्का शिविर बस्ने 49 वर्षीय दलबहादुर विक रहेका छन्। रुकुम पश्चिमको चौरजहारीबाट लखेटी लखेटी हत्या गरिएका नवराज विक र उनका 5 साथीका आमाबुबा न्याय खोज्दै काठमाडौँ आएका छन्। जाजरकोटबाट बसमा 24 घण्टाको यात्रा गरेर मृतक नवराज विकका आमाबुबा उर्मिला विक र मुनलाल नेपाली, गोविन्द साईकी आमा भूमि कुमारी, गणेश बुढा मगरका बाबा पदम बहादुर, टीकाराम नेपालीकी आमा लक्ष्मी र सन्जु विककी आमा सविता पहिलो पटक काठमाडौँ आइपुगेका हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 स्थित आधारभार जङ्गल क्षेत्रमा कारको ठक्करबाट एक पाटेबाघको मृत्यु भएको छ। हेटौडाबाट सर्लाही जाँदै गरेको बा 16 च 811 नम्बरको कारले बाटो क्रस गर्दै गरेको बाघलाई आज बिहान ठक्कर दिँदा मृत्यु भएको हो। कारको ठक्करबाट बाघको राजमार्गमै मृत्यु भएको बाराका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। ठक्कर दिने कार चालक सर्लाहीका 50 वर्षीय अजय मिश्रलाई जिल्ला प्रहरी कार्यालय बाराबाट खटिएको टोलीले नियन्त्रणमा लिएर राष्ट्रिय निकुञ्जको जिम्मा लगाएको जनाएको छ। अमेरिकी संसदले रक्षा खर्च सम्बन्धी राष्ट्रपति ट्रम्पले प्रयोग गरेको विशेष अधिकार अर्थात् भिटोलाई उल्टाइदिएको छ। उनको राष्ट्रपतीय कार्यालयमा पहिलो पटक संसदले यस्तो गरेको हो। नयाँ वर्षका बेला रिपब्लिकनको नियन्त्रणमा रहेको माथिल्लो सदन सिनेटले दुर्लभ रूपमा यस कदमबारे छलफल गर्न सत्र सञ्चालन गरेको थियो। हवस् त, यिनै ताजा ताजा समाचारको साथमा समाचार कक्षका साथीसँगै म सुजातालाई बिदा दिनुहोस्। नमस्ते।